कालेबुङको त्रिकोण पार्कमा लेप्चा प्यारा टिचरहरूले हिजोदेखि धरना सुरु गरेको छ भने धरनाभित्रको राजनैतिक खिचडी निकै गरमाएको देखिएको छ। एकातिर धरना स्थलमा लेप्चा बोर्डका पूर्व भाइस चेयरम्यान भनौँ वर्तमान बोर्ड र बोर्डका चेयरम्यानका विपरीत पक्षमा रहेका इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका सल्लाहकार युसुफ सिमिक धरनालाई साथ दिन धरना स्थलमा आज पुगेका थिए भने अर्कोतिर धरना लेप्चा जगतमा भ्रम फैलाउन र 6 करोड हिनामिनाको कुरालाई लिएर भाँडभैलो गर्न राखिएको आरोप लेप्चा बोर्डका वर्तमान चेयरम्यान रुदेन सादा लेप्चाले लगाएका छन्। उनले त्यो समयको बोर्ड र एजेन्सीले 11 करोडको काम लिएर कामै नगरी 6 करोड पैसा पनि लिएको र अहिले सो पैसाको जाँच भइरहेको र एजेन्सी नआएर इल्टाका सदस्यहरू आउनु र हिजोदेखि नै सो धरना राख्नुको पछाडि राजनैतिक उद्देश्य प्रेरित हो भन्ने उनको आरोप छ। उनले लेप्चा प्यारा टिचरहरूको वेतन बढाउने प्रक्रिया अघिबाट नै सुरु गरिएको र आउँदो 26-27 को फाइनेन्सियल इयरमा सो वेतन बढ्ने तय भएको बताउँदै उनले यो कुराको श्रेय लिन वा त वर्तमान बोर्ड र चेयरम्यानलाई डिस्क्रेडिट गर्न यो धरना गरिएको हो भन्ने आरोप लगाएका छन्। अर्कोतिर उक्त आरोपको खण्डन गर्दै युसुफ सिमिकले धरना आफूहरूको होइन, प्यारा टिचरहरूको हो अनि हाम्रो त केवल समर्थन छ भनी बताएका छन्। यसरी उनले जुन काम र एजेन्सीको कुरा छ सो एजेन्सीको नाम मात्र प्रयोग गरिएको र काम संस्थाले नै संस्थाका गाउँ स्तरको शाखाहरूलाई लिएर गर्ने गरेको कारण संस्थाकै पदाधिकारीहरू आजको सभामा त्यहाँ गएको थप बताएका छन्। अब कुरा जे नै होस् तर लेप्चाहरूको बीचमा आएको फाटो अहिले निकै ठुलो चर्किएको छ, जसको कारण पैसा र काम नै देखिएको छ भने यो कुराले चाहिँ स्पष्ट पार्दछ कि बोर्ड ग्रहण गरेर अन्य जाति समुदायसँगै लेप्चाहरूलाई पनि जातीय एकतामा फाइदाभन्दा नोक्सान नै बेसी भएको छ।